शनिवार रातिको अविरल वर्षापछि आएको बाढीले काभ्रेको मण्डनदेउपुर नगरपालिका र भुल्मो गाउँपालिकामा क्षति गरेको छ। बाढीले सयौं रोपनीको जग्गामा लगाएको धानबाली पूर्ण रूपमा नष्ट गरेको छ। 3 वर्षपछि अविरल वर्षासँगै रातको समयमा आएको बाढीले समस्यामा पारेको मण्डन देउपुरका मेयर टोकबहादुर वाइबाले बताउनुभयो। मण्डन देउपुरमा निर्माणको चरणमा रहेका मोटर बाटोहरूमा पहिरो आएर मण्डन देउपुरका धेरै वडाहरूमा सडक सञ्जाल टुटेको छ। त्यस्तै बिजुली र टेलिफोन सञ्चालन हुन सकेको छैन। सरकारी कार्यालयहरूमा कर्मचारीहरू अनुपस्थित भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर स्थित संघीय सरकार अन्तर्गतका 11 वटा कार्यालयको छड्के अनुगमन गरेको छ। अनुगमनका क्रममा 41 जना अधिकृत तहका कर्मचारीहरू बिना सूचना अनुपस्थित रहेको पाइएको मोरङका प्रमुख जिल्ला अधिकारी रमेशकुमार केसीले जानकारी दिनुभयो। उनीहरूलाई सुरुमा स्पष्टीकरण सोधिने र सन्तोषजनक जवाफ नआए निजामती सेवा ऐन अनुसार कारबाही गरिने बताउनुभयो। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाटोलमा कालिजको व्यावसायिक उत्पादन सुरु गरिएको छ। जिल्लामै पहिलो पटक कल्पित वाइल्ड लाइफ एग्रो सेन्टरले सरकारबाट स्वीकृति लिएर कालिजको व्यावसायिक पालन सुरु गरेको हो। नेपालको धेरै जंगलहरूमा कालिज देख्न सकिन्छ, तर सरकारले ल्याएको नयाँ कानुनसँगै सहर बजारमा समेत यसको व्यावसायिक उत्पादन गर्न थालिएको छ। यो व्यवसाय रोजगारीको सिलसिलामा 11 वर्ष कतारमा बसेर आएका आशिष उपाध्यायले अन्य दुई साथीको सहकार्यमा सुरु गरेका हुन्। एक दिने चल्लालाई प्रति गोटा 2000 रुपैयाँमा खरिद गरेर ल्याइएको कालिज बजारसम्म पुग्दा 4000 सम्ममा बिक्री गर्न सकिने उहाँले बताउनुभयो। करिब 6 महिना पालेपछि मात्र कालिज मासु खानलाई योग्य हुने समेत उहाँले जानकारी दिनुभयो। पहिरोका कारण एक महिनादेखि अवरुद्ध कटारी ओखलढुङ्गा सिद्धिचरण लोकमार्ग सञ्चालनमा आएको छ। गत असार 25 गतेदेखिको अविरल वर्षाका कारण सडकको बेस नै बगाउँदा पूर्ण रूपमा अवरुद्ध बनेको सिद्धिचरण राजमार्ग एक महिनाको मर्मतपछि सञ्चालनमा आएको हो। अवरुद्ध सडक खण्ड सडक डिभिजन कार्यालय लहानको एक महिने लामो प्रयासपछि पूर्ण रूपमा सुचारू भएको हो। सडक खण्ड सञ्चालनका लागि केन्द्र स्तरदेखि स्थानीय तहसम्मको सहकार्यमा लामो प्रयासपछि सफल भएको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनुभयो। गुरुकुल पद्धतिबाट अध्ययन अध्यापन हुँदै आएको विराटनगर वडा नम्बर 12 स्थित लक्ष्मीनारायण वेद विद्याश्रममा यस वर्षदेखि कक्षा 11 पनि सञ्चालन गरिने भएको छ। संस्कृत शिक्षा समेत प्रदान गर्दै आएको सो विद्याश्रमबाट 14 जनाले एसईई परीक्षा उत्तीर्ण गरेकाले उच्च अध्ययनका लागि कक्षा 11 सञ्चालन गर्न लागि विद्याश्रमका प्राचार्य खेमनाथ कोइरालाले जानकारी दिनुभयो। 100 जना बालकहरू अध्ययनरत सो विद्याश्रममा 6 देखि 10 कक्षासम्म अध्ययन अध्यापन हुँदै आएको थियो। नेपाल सरकारबाट अनुमति प्राप्त गुरुकुल विद्याश्रममा विद्यार्थीहरूको खाने, बस्ने र पढ्ने सबै खर्च लक्ष्मीनारायण मन्दिर र स्थानीय दाताहरूले बेहोर्दै आएको प्राचार्य खेमनाथ कोइरालाले जानकारी दिनुभयो।